Maximum power transfer theorem. So यसको लागि अलिकति ल्याङ्ग्वेज लेखौँ। In many practical situations, a circuit is designed to provide power to a load. खासमा के त लोडमा पावर दिने गरी पठाइन्छ, डिजाइन गर्न खोज्ने हो। Their application in area such as applications in area such as communications, त्यस्तै where it is desirable to maximize the power delivered to a load. भन्नाले हाम्रो म्याक्सिमम काम चाहिँ नि कम्युनिकेसन सिस्टमहरू अथवा जुन पावर सिस्टमहरू छ त्यसमा डिजायर भएको लोडमा नै हामीले म्याक्सिमम पावर प्रोभाइड गर्नुपर्ने सिचुएसनहरू हुनसक्छ। सो त्यसको लागि हाम्रो maximum power transfer theorem use हुने हो। ठिक छ, कुरो बुझ्नुहुन्छ?
पावर डेलिभर होइन सर त्यो?
Yes, sorry, delivered. Okay, okay भयो। त्यसो भए problem of delivering the maximum power to a load when given system with non-internal loss. हाम्रो के त नन लस नै थाहा छ भने कति लस भइरहेको छ, कति पावर पठाउन सकिन्छ भन्ने कुरा थाहा पाउन अलि सजिलो होला। बट अननोन लस छ भने अलिकति गाह्रो हुन्छ त्यो केसमा। So internal loss greater or equals to the power delivered to the load. अब हाम्रो इन्टरनल लस चाहिँ नि कस्तो रिलेसनमा पुग्नुपर्छ भन्दाखेरि हाम्रो पावर डेलिभर टु the लोडसँग त्यसको इक्विभ्यालेन्ट रिलेसनसँग चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ। यो चाहिँ अलिअलि जस्ट थ्योरीमा बेसिक नलेजको लागि। अनि बाँकी कुरा त हाम्रो उसले के भनौँ त भन्दा थेभेनिन्स थ्योरमले सल्भ गरेर दिने हो। भ्यालु चाहिँ हामीलाई के त थेभेनिन्सले नै दिने है। सो थेभेनिन्स इक्विभ्यालेन्ट हामीलाई काम लाग्ने भयो। थेभेनिन्स इक्विभ्यालेन्टमा के हुन्छ? Here is our VTH, त्यसपछि यहाँनिर हुन्छ रेजिस्टेन्स RTH, यता हुन्छ हाम्रो load resistance, एमा फ्लो हुने करेन्ट is IA।
VTH, RTH and RL, IL।
Okay, त्यस्तै त्यसले दिने म्याक्सिमम पावरको ग्राफ हामीले हेऱ्यौँ भने यो रेजिस्टेन्स भयो, यता पावर भयो भनेपछि एउटा हाम्रो प्याराबोलिक कर्भ आउँछ। यो प्याराबोलिक कर्भमा this is maximum power P max. कति बेला यो एचिभ गर्छौँ हामीले भन्दाखेरि लोड रेजिस्टेन्सको भ्यालु थेभेनिन्स रेजिस्टेन्ससँग बराबर आयो भने, ठिक छ।
हजुर सर।
त्यस्तै अब यहाँबाट हाम्रो आइएल को रिलेसन हेर्ने भने के हुन्छ? VTH by RTH plus RL हुन्छ। सो पावर एट लोड, लोडमा भएको पावर भनेको पावरको रिलेसन एउटा V equals to VI ले दिने हो। अनि V equals to हामीलाई के थाहा छ त? IR थाहा छ भने we can write I square, yes, V power equals to I square R भनेर भन्न मिल्छ।
IR, I square R.
And which current? Load current. So IL square times R भन्न मिल्यो। So what is IL? VTH by RTH plus RL को होल स्क्वायर टाइम्स R हुने भयो। यहाँसम्म ठिक छ। Then हाम्रो के आउँछ त? VTH स्क्वायरलाई मैले सेपरेट गरेँ भने we get कति त? यो लोड रेजिस्टेन्स RL हुने भयो यहाँनिर, यहाँ पनि RL छ। So we get RL by RTH plus RL को होल स्क्वायर भनेर भन्न मिल्छ। Let's suppose this is our equation 1। त्यस्तै अब हामीलाई के निकाल्नु पर्ने छ? म्याक्सिमम पावर निकाल्नु पर्ने छ नि है। सो टु फाइन्ड,
एकैछिन प्रिभियस पेजमा जानु न सर।
ओके, यो कहिले थ्योरीमा पनि सोध्न सक्छ, त्यही भएर थ्योरी अलिअलि गराइदिँदैछु म।
ओके सर, यो आरएल चाहिँ हामीले त्यो भिटिएच बाहिर राखेर जस्ट राख्यो मात्र होइन सर त्यो?
कुन चाहिँ? यो आरएल नि।
त्यही त, जुन आरएल अपन गर्नुभएको छ नि, RL upon RTH plus RL square.
यो हजुर। यो भनेको यो आरएल चाहिँ नि यहाँ मल्टिप्लाई गरेको यो भिटिएच को होल स्क्वायर इन्टु आरएल हो नि त। त्यो यसलाई बाहिर निकाल्नु भनेको यो न्युमेरेटरमा जानु भनेको एउटै हो नि त।
जस्ट बाहिर, ए ओके सर।
ओके, ल यहाँ भयो। त्यसपछि नेक्स्ट अब टु फाइन्ड हाम्रो के त maximum power transfer. Maximum power transfer कुन कन्डिसनमा म्याक्सिमम पावर ट्रान्सफर हुन्छ त्यो हेर्नु पर्यो। सो we differentiate P को relation in equation 1 with respect to load resistance के हो त RL and set the result equal to 0। किन भन्दाखेरि कुनै पनि first derivative equals to 0 गर्यो भने त्यसले दिने हाम्रो म्याक्सिमम भ्यालु हुन्छ। के हुन्छ त? Maximum value. So derivative of के त power, derivative of power with respect to कुन त load resistance equals to 0 गर्यो भने हामीले के एचिभ गर्ने त for maximum power transfer.
म्याक्सिमम।
Okay, so what is derivative of हाम्रो P भन्नु भनेको कति छ त VTH को whole square times RL by RTH plus RL को होल स्क्वायर यो whole upon DRL equals to 0 हुने भयो।
हजुर। RL.
अब के छ त you by V को रिलेसनमा लाग्ने भयो यहाँनिर। ओके, यहाँनिर you by भी लाग्ने भयो। त्यस्तै यो भनेको के हो त? ल सपोज कुनै कफिसियन्ट हुने भयो, किनभने आरएल भेराइबल भने यो भिटिएच त हाम्रो लागि के हो त? कफिसियन्ट हो। सो कफिसियन्टलाई बाहिर निकाल्नु अथवा यहाँ 0 डिभाइडेड बाई भिटिएच भनेर पुर्याइदिनु, रिलेसन के हो त? सेम हो।
जिरो, हजुर।
हो, भनेपछि 0 बाई भिटिएच गरेर त्यो 0 भन्यो भने हाम्रो नेक्स्ट लाइन के लेख्न पाइयो? Derivative of RL by RTH plus RL को whole square with respect to DRL equals to 0 भनेर भन्न मिल्यो।
Yes sir.
मिल्यो। अब you by भी को फर्मुला लगायौँ भने हाम्रो के हुन्छ डेरिभेटिभमा होल न्युमेरेटर डिनोमिनेटरमा के आउँछ? यो यु हो, यसलाई हामीले के भनौँ त यु भनौँ। This is हाम्रो लागि भी हो भने यहाँ भी स्क्वायर आउनुपर्छ हो, यहाँ भी स्क्वायर आउनुपर्छ। सो भी नै अलरेडी हामीसँग के छ त आरटिएच प्लस आरएल को होल स्क्वायर छ, त्यसको पनि स्क्वायरले पावर 4 बन्ने भयो।
हजुर। फोर।
ओके, त्यसपछि नेक्स्ट काम के गर्छौँ त एकचोटि भी राख्छौँ यु को डेरिभेटिभ, एकचोटि युले मल्टिप्लाई गर्छौँ एन्ड then भी को डेरिभेटिभ गर्ने हो।
Yes sir.
So RTH plus RL को होल स्क्वायर भनेको भी लाई लगेर मल्टिप्लाई गर्यो भने आरएल को डेरिभेटिभ आरएल सँग कति हुन्छ? 1। यहाँसम्म ठिक छ?
Yes sir.
Okay, त्यसपछि आरएल लाई हामीले अब कन्सिडर गर्नु पर्यो। So minus RL as it is. अब यसको डेरिभेटिभ गर्नु पर्यो। यहाँ के त पावर रुल लाग्ने भयो। सो पावरमा कति छ? 2 छ भने 2 goes multiply on this,
हजुर।
अनि यसको डेरिभेटिभ के हुने भयो त आरटिएच प्लस आरएल को पावर 2 बाट घटेर कति हुन्छ? 1 हुन्छ, इक्वल्स टु 0। अब के गर्ने? क्रस मल्टिप्लाई गर्ने हो। क्रस मल्टिप्लाई गरिसकेपछि we get कति त आरटिएच plus RL को whole square minus 2 RL RTH plus RL equals to कति त 0 भन्न मिल्छ।
हजुर। H plus R R R plus R zero.
Okay, सो यहाँबाट तपाईँले फर्मुला ओपन अप गर्नुहोस्, ए प्लस बीको होल स्क्वायर, त्यसपछि हामीसँग माइनस 2 एबी छ, त्यो फर्मुला सर्मुला ओपन गर्नुहोस्, त्यसपछि we get RTH plus RL minus 2 RL equals to 0 भनेर चाहिँ हामीले यहाँनिर भेट्छौँ।
हजुर।
ठिक छ?
ठिक छ सर।
सो यो रिलेसनबाट RTH minus RL equals to 0 भयो। So we get RTH equals to RL. यही नै हाम्रो के हो त condition for maximum power transfer. Condition for maximum power transfer.
भन्नु भनेको थेभेनिन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स र लोड रेजिस्टेन्स बराबर भयो भने लोडमा म्याक्सिमम पावर जान्छ भन्न खोजेको। यो रिलेसन बुझ्नुभयो?
Yes sir.
ल, यति बुझिसकेपछि हाम्रो पावरकै रिलेसनमा जाउँ। अब पी म्याक्स निकालौँ। पी म्याक्स चाहिँ के हुने भयो त? भिटिएच बाई आरटिएच प्लस आरएल को होल, सरी यहाँ होल स्क्वायर टाइम्स आरएल छ नि त, हाम्रो रिलेसन हो पावरको रिलेसन। पावरको रिलेसन यति हो नि, इक्वेसन वानतिरबाट सम्झिनु त। सो अप्लाइङ आरटिएचलाई हामीले आरएल नै लेख्यौँ अथवा आरएललाई आरटिएच नै लेख्यौँ भने RL plus RL times RL भनेर हुन्छ। So that is VTH by 2 RL into RL. So RL RL cancel out भयो। So wait wait wait, square square छ, स्क्वायर छ, स्क्वायर छ, my bad, square छ।
हजुर।
So we get VTH by 4 RL square into RL.
Yes sir.
Okay, so RL र एउटा आरएल क्यान्सल आउट भएर VTH by 4 RL आयो। This is the condition of maximum power transfer. बुझ्नुहुन्छ?
Yes sir.
Okay, यो सकेपछि एउटा पावर ट्रान्सफर इफिसियन्सी भनेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। Power transfer efficiency. So power transfer इफिसियन्सीमा एउटा हुन्छ हाम्रो पिएल को रिलेसन, त्यो भन्छौँ हामीले power supply to the load. अर्को हुन्छ पिटी भन्ने, यो भनेको power supplied by the voltage source भनेको टोटल पावर सप्लाई पिटी भन्छौँ, लोडमा डिसिपेट भएको पावर चाहिँ पिटी भन्छौँ। त्यहाँबाट इफिसियन्सी इटा भनेको पिएल बाई पिटी रिलेसन निकाल्छौँ। त्यस्तै पिटी भन्नु भनेको that is PL plus PI भनेर रिलेसन हुन्छ। अनि यो पिटी टोटल पावर भनेको भिआई को रिलेसन भेट्छौँ, प्लस लोड रेजिस्टेन्समा हुने भनेको आइएल स्क्वायर अथवा I square times RL भनेर पनि भन्न मिल्छ। त्यस्तै यो पावर एट त्यो आई भन्नु भनेको हामीले I square RI भनेर रिप्लेस गर्न मिल्छ। Then अर्को रिलेसन यही इटामा यो भ्यालुहरूबाट हाम्रो जुन इटाको कुरा छ, इटा इक्वल्स टु हामीले पिएल बाई पिटी जुन भन्दै थियौँ, त्यो पिएल को ठाउँमा हामीले जस्ट केले रिप्लेस गरिदिन्छौँ, I square आरएलले। एन्ड पिटीको ठाउँमा हामीले केले रिप्लेस गर्छौँ त भन्दाखेरि I square RL plus I square RI भनेको यो आरआई भनेको के त इन्टरनल रेजिस्टेन्स है, कन्फ्युज नहुनु होला। त्यसो भए फाइनल इटाको रिलेसन, फाइनल इफिसियन्सी इटाको रिलेसन सिम्पली अब I square I square common लिएर काट्यो भने RL by RL plus RI भनेर आउँछ रिलेसन, वेयर आरएल भनेको लोड रेजिस्टेन्स, आरआई भनेको सप्लाई भोल्टेजको इन्टरनल रेजिस्टेन्स, ठिक छ। अथवा यसलाई कमन लिएर फाल्यो भने इटा इक्वल्स टु यो आरएल, यहाँ पनि आरएल कमन लिएर आरएल आरएल काट्यो भने 1 by this is 1 plus यहाँबाट आरएल कमन लियो भने आरआई बाई आरएल भनेर लेख्न मिल्छ। This is our इफिसियन्सीको कुरा भयो, ठिक छ।
हजुर। Yes sir.
ल, अनि यसले भन्न खोजेको के हो त भन्दा it means under maximum power transfer condition the power transfer efficiency is only half छ भने सो 50% भनेर चाहिँ हामीले रिलेसन एचिभ गर्छौँ, ठिक छ। त्यस्तै यसको ग्राफ देखायौँ भने here is our load resistance RL, this is our power, यहाँ पनि एउटा प्याराबोलिक कर्भ एचिभ गर्छौँ, this is our P max। यहाँनिर यो रिलेसन के हो त भन्दाखेरि RL equals to load resistance equals to internal resistance हुनु पर्यो। इफिसियन्सीको टर्ममा देखाउँदाखेरि यो पावर भयो, यो हामीसँग लोड रेजिस्टेन्स छ, समहाउ यस्तो कर्भ बनेर जान्छ। एन्ड यतातिर हामीले 50% इफिसियन्सी एचिभ गर्छौँ। So the max value of eta is unity when RL equals to infinity, load resistance infinity हुँदा इटाको म्याक्सिमम भ्यालु 1 हुन्छ and has values of 0.5 when load resistance चाहिँ के त इन्टरनल रेजिस्टेन्स अलमोस्ट सेम हुन्छ। बुझ्नुहुन्छ? 1 भन्नु अथवा 100% भन्नु के हो त एउटै भयो। ल, यहाँसम्म बुझ्नुभयो?
Yes sir.
Okay, ल यो थ्योरी भयो। यसैको एउटा न्युमेरिकल पनि हेरौँ। ल, 2025मा सोध्यो, युज थेभेनिन्स थ्योरम भन्यो। यसले भने पनि नभने पनि to find power dissipation at 3 ohm भनेर भन्यो। यो 3 ओममा भएको यो त हिजो सायद गर्यो क्या अरे हामीले?
त्यो हामीले बिहानै गरिसकेको छौँ,
ए बिहानै गर्यो। ए ओके, ल त्यसैमा डेसिपेट भएको पावर नै फाइन्ड आउट गर्नु नै हाम्रो लागि के हो त म्याक्सिमम पावर। ठिक छ।
पावर डिसिपेसन भनेर हुन्छ, त्यसमा चाहिँ के गर्नुपर्छ? माइनस प्लस त्यस्तो?
पावर डिसिपेसनमा केही पनि होइन। So power equals to I square R लगाइदिनु सक्यो, अरू केही चाहिँदैन।
ए।
बुझ्नुभयो?
जुन यसको सोल्युसन छ नि सर, यसमा चाहिँ एउटा सानो पार्टमा म पछि सोध्छु यो म्याक्सिमम पछि।
ओके, ल त्यसो भए एउटा अझ सायद न्युमेरिकल छ होला, एउटा पहिला त्यो गरौँ है त। ल यो 2025 3 को बीमा सोधेको क्वेसन के भन्यो त भन्दाखेरि in the network below if polarity of 6 volt source। अब यहाँनिर फिगर चाहिँ ब्लर ब्लर छ यो क्वेसनमा, त्यसलाई म रिड्र गरिदिइहालेँ अहिले नै, सो चिन्न सजिलो होला। Here is our current source value 2 ampere छ। त्यसपछि त्योसँग प्यारलमा हामीसँग 15 ओमको रेजिस्टेन्स छ, माथिको पाथमा 6 ओम रेजिस्टेन्स, then एउटा 6 भोल्टको हामीसँग लेफ्टमा पोजिटिभ राइटमा नेगेटिभ भएको भोल्टेज सोर्स छ। त्यसपछि यो एक्रसमा हामीसँग रेजिस्टेन्स छ 3 ओमको, एन्ड then next part यहाँनिर हामीसँग के छ त भन्दाखेरि यो तलको पाथमा यता चाहिँ हामीसँग यस्तो प्लस माइनस भोल्टेज सोर्स दिएको छ 8 volt, and here is our resistance R भनेर दिएको छ। ठिक छ?
Yes sir.
Okay, यति यो फिगर हो। यो फिगर अनुसार अब क्वेसन फेरि पढौँ है त। So in the network below if polarity of 6 volt is reversed भन्यो अरे। 6 भोल्टको पोलारिटी के छ? सुरुमा यता प्लस यता के छ माइनस, बट हामीले के गर्ने त यता माइनस बनाउने सानो टुप्पो, यता चाहिँ नि ठुलो टुप्पो बनाएर रिभर्स गर्यौँ भने what would be the value of R? त्यो केसमा आर को भ्यालु चाहिँ कति हुन्छ? यो आर भन्नु भनेको के हो त? Load resistance.
हजुर।
So as to absorb maximum power रे। कति एब्जर्ब गर्नको लागि? यो लोडले म्याक्सिमम पावर एब्जर्ब गर्नलाई यो आरएल को रिलेसन, आरएल को भ्यालु कति आउनुपर्छ? त्यो केसँग बराबर आउनुपर्छ त भन्दा आरटिएच सँग बराबर आउनुपर्छ हो। भनेपछि इन्डिरेक्टली आरटिएच फाइन्ड आउट गर्नुहोस् भन्न खोजेको क्वेसनले। अथवा म्याक्सिमम पावर डिसिपेसनको कुरा आउने बित्तिकै हाम्रो थेभेनिन छ भनेर सम्झिनु पर्यो। कुरो बुझ्नुभयो? दुईटा की कन्सेप्ट है। म्याक्सिमम पावर डिसिपेसनको कुरा आयो भने के नै हो? थेभेनिन्स थ्योरम नै हो भनेर सम्झिनु पर्यो। त्यसपछि टु एब्जर्ब म्याक्सिमम पावर भनेको छ भने त्यहाँनिर हाम्रो रिलेसन के हुनु पर्यो? लोड रेजिस्टेन्स र आरटिएच के हुनु पर्यो त? बराबर नै हुनु पर्यो। ठिक छ? ओके, यहाँ पावर फ्रम the circuit भन्यो। त्यसपछि also find the value of maximum power, अनि म्याक्सिमम पावरको भ्यालु चाहिँ कति हुन्छ त्यो निकाल्नुहोस् भनेर भनेको छ। ल सरासर ढिलो नगरी हामी केमा जाउँ त? सोलुसनमा जाउँ। यो लोड हुने बित्तिकै यो टर्मिनललाई सपोज ए भने मैले, यो टर्मिनललाई बी भने, थेभनिन छ भने भिटिएच निकाल्नलाई नि ओपन गर्नु पर्यो, आरटिएच निकाल्नलाई पनि यसलाई के गर्नु पर्यो? ओपन गर्नु पर्यो। नर्टन हुन्थ्यो भने आइएन निकाल्नलाई यो सर्ट गर्नु पर्थ्यो, आरएन निकाल्नलाई यो ओपन गर्नु पर्थ्यो। यो त कन्सेप्ट क्लियर?
Yes.
Yes. So अब भिटिएचमा जाउँ। सो फर भिटिएच के भन्ने भयो? Here is our 2 ampere. त्यसपछि योसँग प्यारलमा छ हामीसँग कति त? 15 ohm. Here is our 6 ohm. Terminal यता अहिलेलाई मैले रिभर्स गरिनँ है, पहिला सोल्युसन सरासरै निकालौँ हामी 6 भोल्ट, त्यसपछि रिभर्स गरेर ट्याक्क फाइनलमा एउटा रिलेसन निकालौँ होला। 3 ओम, यो this is टर्मिनल ए।
ए, सुरुबाट गर्नु पर्दैन सर, सुरुमा रिभर्स भन्ने छ भने सर?
सुरुमा नगर्ने, पछि गर्ने। This is B terminal, किनभने यो क्वेसन 8 मार्क्सको लागि दिएको छ नि त।
A.
If 5 marks हुन्थ्यो भने सुरुमै रिभर्स गरिदिए हुन्थ्यो, 8 मार्क्समा दिएको छ पहिला, त्यही भएर एज अ फ्लोमै बनाऊ, त्यसपछि बल्ल रिभर्स गरौँला। ओके, यहाँनिरको भी ओपन सर्किट नै हाम्रो लागि के हो त? भिटिएच हो। ल, अब यो सर्किटमा तपाईँले भिटिएच निकाल्नलाई यहाँ लुप करेन्ट, यहाँ लुप करेन्ट, यहाँ लुप करेन्ट, सपोज यसलाई I1, यसलाई I2, यसलाई I3 and I3 को भ्यालु कति हुन्छ? 0 हुन्छ भनेर एज्युम गरेर सल्भ गरे पनि भयो, तिनवटा लुप करेन्ट बनाएर, ठिक छ।
हजुर।
अथवा मैले यहाँनिर के देख्दैछु भन्दाखेरि यो पार्टमा करेन्ट सोर्स प्यारलल विथ के त? रेजिस्टेन्स देख्दैछु। के छ अरे? Current source parallel with resistor छ भने यसलाई मैले कन्भर्ट गर्न सक्छु केमा? Voltage source with series resistor हो।
हजुर।
भनेपछि त्यो कन्भर्ट गरिदियो भने मेरो यो लुप एउटा घट्छ होला। Let's see. So यति पार्टलाई मैले एउटा रेजिस्टर र त्यसमा भएको एउटा यो अपवर्ड डिरेक्सनमा करेन्ट छ भने माथितिर प्लस तल माइनस भएको एउटा भोल्टेज सोर्सले मैले रिप्लेस गर्नु पर्यो। त्यो भोल्टेज सोर्सको भ्यालु कति हुनु पर्यो त? 15 टु जा भी इक्वल्स टु आइआर हो नि त। सो आइआर भनेको 30 भोल्टले रिप्लेस गर्छु। यो यतिको पार्ट सकियो। अब नेक्स्ट काम यो कति हो त? 15 ओमै हुनु पर्यो। नेक्स्ट 6 ओम आउने भयो। नेक्स्ट हामीसँग 6 भोल्ट छ। त्यसपछि यो पार्टमा हामीसँग 3 ओम छ। Here is node A, here is node B, and A sorry यहाँ तल हामीसँग 8 भोल्ट पनि छ नि। Here is our 8 volt and then node B. यहाँसम्म इजी।
इजी छ।
अब यहाँबाट हामीले भिटिएच निकाल्ने। हुन तपाईँले यसैमा गरे पनि समस्या केही पनि आउने होइन, यसमा गरे पनि समस्या केही पनि हुने होइन। ल,
अल्टरनेटिभमा त्यो इक्वेसन मात्र लेखिदिनु त सर, त्यो कसरी इक्वेसन माथिको लेखिन्छ यसमा?
कुन चाहिँ यो निकाल्नलाई?
Just I one 2 ampere फर्स्ट रुलमा
यस, हाम्रो के त भी इक्वल्स टु के चाहिएको छ हामीलाई? भोल्टेज चाहिएको छ नि त। सो भी इक्वल्स टु के हो त? आइआर। सो I भनेको कति छ? 2, रेजिस्टेन्स कति छ त प्यारलमा? 15।
होइन, यो त बुझिसकेँ।
ओके,
डाइरेक्ट मेथडबाट गएको भयो भने I1 equal to 2 ampere लेखिदिउँ भने
ए ल यस, त्यो माथितिर यसमा जाँदाखेरि I1 को भ्यालु के हुन्थ्यो त? 2 एम्पियर हुन्थ्यो।
त्यस्तो केसमा 15 एम्पियर चाहिँ लिनु पर्दैन।
15 एम्पियर, 15 एम्पियर हो र
I mean ohm.
ओम। यो 15 ओम कहाँनिर छ? यो त कहाँनिर छ? लुप 1 र लुप 2 को बिचमा हो नि त। सो लुप 2 मा पो काम लाग्ने हो नि त, त्यो त लुप 1 मा काम लाग्ने होइन। अनि तपाईँ कन्फ्युज केमा हुनुहुँदो रहेछ भन्दाखेरि एम्पियर र केभिएलमा है, एम्पियर र केभिएलमा कन्फ्युज भइराख्नु भएको छ। केभिएलमा त हामीले भोल्टेज मेजर गर्ने हो, एम्पियर त के हो हाम्रो? करेन्ट हो। करेन्ट र भोल्टेज are not same है।
हजुर, भनेपछि त्यो I2 implement जुनमा गऱ्यौँ भनेपछि 15 I2 minus I1 चाहिँ गर्नु पर्यो।
यसमा यस, अनि त्यो I1 को ठाउँमा चाहिँ हामीले कति लेख्ने हो त? 2 एम्पियर लेख्ने हो कि।
अब बुझेँ सर।
ओके, ल यति भइसकेपछि मैले यो लुपलाई मैले I1 consider गरेँ। यसलाई I2 त भन्न खोज्दै थिएँ, तर के छ त यहाँ ओपन सर्किट छ। सो I2 को भ्यालु कति हुन्छ त? 0 हुन्छ।
0
यहाँनिर वायर ब्रेक छ, ब्रेकेज छ भने त त्यहाँनिर करेन्ट फ्लो हुने कुरै भएन। सो I2 को भ्यालु 0 भइसकेपछि अब यहाँ तपाईँले केभिएल लगाएर हेरौँ त। So KVL at loop 1 30 minus,
30 6
ल सबै एकैचोटि गरिदिउँ त, माइनस 15 6 र 3 कति दिन्छ? 24। So minus 24 I1 हुने भयो।
24
त्यसपछि यो के यसले के दिन्छ? माइनस 6।
minus 6।
त्यसपछि यहाँनिर I3 सँग के त I2 पनि आएको थियो।
So we can write plus 3 I2 भनेर त भन्न पाइन्छ नि, बट I2 को भ्यालु चाहिँ कति हो त? 0 छ, 0 इक्वल्स टु 0 हुने भयो यो होल रिलेसन।
0।
ओके, यति भइसकेपछि we can write 30 minus 6 भनेको कति?
हजुर।
24 equals to 24 I1।
24।
So what is the value of I1? 1 ampere आयो।
1। हजुर।
I1 1 ampere छ, I2 कति छ? 0 एम्पियर छ। इजी इजी। अब I1 निस्किसक्यो, I2 थाहा छ भनेपछि अब यहाँनिर हामीलाई भिटिएच निकाल्न केही समस्या भयो त? हामीले भिटिएच मेजर गर्नु भनेको भोल्ट मिटरको पोजिटिभ टर्मिनल यहाँनिर, नेगेटिभ टर्मिनल यहाँनिर राखेर मेजर गरे जस्तो हो। So now KVL at VTH side, VTH side अथवा लुप 2 भन्नुहोस्। भिटिएच साइडमा हामीले केभिएल लगाउँदा के छ त? यहाँबाट स्टार्ट गरेँ प्लस 8,
8 माइनस।
यहाँ माथि गयो माइनस 3 I2 minus I1 हुन्छ।
हजुर।
त्यसपछि यहाँ के आउँछ? Minus VTH equals to 0। Okay, so I2 को भ्यालु कति छ हामीसँग? 0 छ। So 8 plus 3 I1 equals to VTH भन्न मिल्छ।
0। मिल्छ।
सो 8 प्लस 3 इन्टु 1 भनेपछि कति त? 11 भोल्ट आयो भिटिएच को रिलेसन।
11। 11।
ओके, सो भिटिएच पनि हामीले फाइन्ड आउट गरिसक्यौँ। नेक्स्ट काम के होला त? आरटिएच निकाल्नु पर्यो।
RTH।
Okay, so for RTH, RTH को लागि के हुनु पर्यो त? Independent voltage source. अब तपाईँले यो हेर्नुहुन्थ्यो भने पनि यो ओपन नै गर्नु पर्थ्यो, यो ओपन सर्किट हुन्थ्यो भनेपछि यतातिर करेन्टको मतलबै हुन्थेन। अथवा हामीले भोल्टेज सोर्समा कन्भर्ट गरिसकेपछि के त यहाँनिर के गर्नु पर्यो? सेरिज गर्नु पर्यो नि त, सर्ट सर्किट गर्नु पर्यो नि त। सो यो 15 र 6 पनि सेरिजमा आउँथ्यो, यसै पनि यो 15 र 6 सेरिजमै जान्थ्यो। कुराकानी बुझ्नुहुन्छ? सो आरटिएच को रिलेसन के आउने भयो?
हजुर।
यो हामीले यता सर्ट सर्किट गरिदिउँ, here is our 15 ohm, त्यसपछि अर्को हामीसँग 6 ओम छ। फेरि भोल्टेज सोर्सलाई के गर्छौँ हामीले? सर्ट सर्किट गर्छौँ, इन्डिपेन्डेन्ट भोल्टेज सोर्सलाई सर्ट सर्किट गर्छौँ। त्यसपछि सर्लक्क यता आयो हाम्रो रिलेसन, यो पार्टमा छ, यहाँनिर 3 ओम रेजिस्टेन्स छ, यहाँनिर ए टर्मिनल छ, यो यहाँ पनि भोल्टेज सोर्स थियो, त्यसलाई पनि हामीले के गर्यौँ त? सर्ट सर्किट गरियो। एन्ड this is our के त? बी टर्मिनल, ठिक छ। ओके, यति भइसकेपछि यहाँबाट हामीले आर ओपन सर्किट अथवा आरटिएच निकाल्नु पर्ने हो।
हजुर।
सो आरटिएच निकाल्नलाई हेरौँ, अपोजिट साइडबाट हेरौँ। अपोजिट साइडबाट हेर्दाखेरि पहिला 15 र 6 सिरिजमा आयो,
21।
त्योसँग यो 3 के छ त? प्यारलमा छ कि के हो? सो 21 प्यारलल टु 3 भयो। सो 21 प्यारलल 3 ले के भन्छ? 21 into 3 by 21 plus 3। ल आरटिएच को भ्यालु भन्नुहोस् मलाई कति आयो?
0.625।
625 ओम आयो। भनिसकेपछि अब नेक्स्ट काम के त? हाम्रो म्याक्सिमम पावर निकाल्नु पर्ने हो। इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेर आइएल निकाले पनि भयो, अथवा हाम्रो म्याक्सिमम पावरको अर्को रिलेसन पनि थाहा छ हामीलाई, भिटिएच को होल स्क्वायर बाई 4 आरटिएच भनेर पनि थाहा छ नि।
हजुर।
यहाँ आरएलै लेखे पनि आरएल र आरटिएच के हो त?
हजुर।
म्याक्सिमम पावरको लागि सेम हो। So we get 11 square upon 4 times 2.625 हो। सो पी म्याक्सको भ्यालु हजुर भन्नुहोस्।
सर, त्यो माथि जुन सिरिज आएको छ नि 15 प्लस 6 हो, अनि आएपछि डाइरेक्ट त्यो 3 ओमसँग सिरिज नै हुन जान्छ होइन र?
हो र, हेर्नु त,
ए सर्ट सर्किट सर्लक्क गयो नि सो।
यस्तो सर्ट सर्किटै आए पनि, यो सर्ट सर्किटै भए पनि के छ त? यो नोड ए नै हो, यो नोड बी नै हो। सो एबाट जाने एउटा 3 ओमको पाथ छ, अर्को के त 6 ओम र 15 ओम हुँदै जाने अर्को छुट्टै पाथ भयो नि त। सो पाथ चेन्ज हुने बित्तिकै प्यारलल।
हजुर, भयो।
ल यति भइसक्यो। इफ यो 3 ओम यहाँ नभएर यता हुन्थ्यो भने बल्ल पो सेरिज हो। ल सो यो पी म्याक्स क्यालकुलेट गरेको बुझ्नुभयो। यो चाहिँ हामीले रिभर्स नगरी निकाल्दाखेरिको रिलेसन, ठिक छ।
हजुर।
ओके, यो चाहिँ हाम्रो 5 मार्क्सको लागि भयो। अब एक्स्ट्रा 3 मार्क्सको लागि सल्भ गरौँ। If we reverse the 6 volt source फ्रम I भनेर भने I1 को रिलेसन है। इक्वेसन 1 हामीले कति कन्सिडर गरेको छौँ यहाँ 1 M ampere आएको जुन रिलेसन छ, यो रिलेसनमा हामीले इक्वेसन 1 भनौँ नि त यसलाई, यो इक्वेसनलाई इक्वेसन 1 भनौँ है त। सो इक्वेसन 1 मा हाम्रो रिलेसन के देख्दैछौँ? 30 माइनस 24 माइनस 6 छ एज it is हुँदाखेरि। अब रिभर्स गरियो भने यो के हुन्छ त? प्लस 6 हुन्छ।
प्लस।
भनेपछि के लेख्न पाइयो त? 30 माइनस कति थियो? 24 I1, 24 I1 plus 6 equals to 0 हुने भयो।
हजुर।
सो नयाँ I1 को भ्यालु फाइन्ड आउट गर्नुहोस्, कति आउँछ?
36।
36 बाई 24 भन्नु भनेको 1.5 एम्पियर आयो।
भने 1.5।
यस, करेन्ट बढ्यो। अब I1 change हुने बित्तिकै भिटिएच पनि चेन्ज भयो। भिटिएचले के भन्दै थियो? 8 प्लस 3 I1 नै भन्दै थियो। अरूमा रिभर्स गरेको छ त, चेन्ज गरेको छ? छैन नि त। यो 8 भोल्टलाई हामीले चेन्ज गरेको छौँ त, डिरेक्सन छैन। सो हाम्रो यहाँबाट भिटिएचको रिलेसन एज it is नै रहने भयो।
छैन।
सो 8 प्लस 3 इन्टु 1.5 भनेको 12.5 भोल्ट आउने भयो भिटिएच।
12.5।
भिटिएच पनि आयो। सो त्यस्तै अर्को के त? आरटिएच। आरटिएच पनि के हुन्छ त? भोल्टेज सोर्स हामीले जस्तो सुकै राखे पनि लास्टमा त सर्ट सर्किटै गर्ने हो नि त। सो यो पनि के हुन्छ त? एज it is नै हुन्छ। भनेपछि now P म्याक्सको रिलेसन के हुने भयो? VTH square by 4 RTH, that is 12.5 को whole square by 4 times 2.625. So that we get, कति भेट्छौँ त पी म्याक्सको भ्यालु?
14.88।
यस, 14.88 वाट भेट्ने भयौँ। अलिकति बढ्यो, ठिक छ।
हजुर।
ल, एज अ नोट यहाँ थोरै एउटा पार्ट लेखौँ। RTH equals to 2.625 ohm and R equals to पनि के त? 2.625 ohm नै हुने भयो, किनभने R र RL हाम्रो लागि के हो त? सेम नै हो नि। Stay exactly the same regardless of source polarities, because all voltages, sorry, voltage source भनौँ, all voltage sources are short circuited out when finding RTH.
यसमा चाहिँ इफिसियन्सी सोधेको छैन भने चाहिँ गर्नु पर्दैन होइन सर? जुनमा
परेन, परेन। जहाँ सोध्छ त्यहाँ मात्र गर्ने, जहाँ सोध्दैन त्यहाँ नगर्ने। अनि यहाँ चाहिँ आर को भ्यालु चाहिँ कति हुन्छ भनेर सोधेको छ नि। आर को भ्यालु चाहिँ नि कति हुनु पर्ला त अब? आर को भ्यालु कति हुनु पर्यो? आरटिएच नै हुनु पर्यो, that is 2.625 ohm. Why? किन? टु एब्जर्ब के त? Yes, to absorb maximum power transfer. हामीले के भेट्नुपर्छ त भन्दाखेरि RTH equals to RL achieve गर्नुपर्छ। त्यही आरएल नै हाम्रो लागि फिगरमा के हो त? आर हो। बुझ्नुहुन्छ?
हजुर सर।
ओके, यो पनि भयो हाम्रो के त? म्याक्सिमम पावर ट्रान्सफरको काम पनि सकियो। अब let's see अर्को के काम बाँकी।